म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। सहकारी पीडित लाखौं दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष सम्झना छ। सहकारीको बचत फिर्ता गर्नको निमित्त तपाईँले उठाउनु भएको आवाज कहाँबाट कहाँ आइपुग्यो मैले भनिरहनु पर्ने अवस्था छैन। आज 2 खर्ब 75 अर्ब पैसा सहकारीको अपचलन भएको र पछिल्लो संसदीय छानबिन समितिले 86 अर्ब पैसा हिनामिना भएको आवाज निकालिरहँदा त्यसैको छानबिनमा सघाउनको निमित्त म अहिले प्रहरी हिरासतमा छु। म यहाँ बसेर तपाईँहरूको बचतका लागि चिन्तित हुँदै चाहे जुनसुकै परिस्थितिको सामना गर्न किन नपरोस्, अन्त्यसम्म जबसम्म तपाईँले दुःख गरी जम्मा गर्नुभएको तपाईँको बचत फिर्ता हुँदैन तबसम्म तपाईँको पक्षमा अग्रपंक्तिमा लडिरहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।